काबेली करिडोरको पाडाजुङ्गी इलामको पहिलो खण्ड निर्माण सम्पन्न भएको झण्डै 2 वर्षपछि इलाम फिदिम खण्डको काम अन्तिम चरणमा पुगेको हो। चैत्रभित्र निर्माण सम्पन्न गर्ने गरी करिडोरको काम द्रुत गतिमा अघि बढिरहेको छ। करिडोरको काम सम्पन्न भएसँगै फिदिमको हेवा खोलाबाट उत्पादित विद्युत केन्द्रीय प्रसारण लाइनमा जोडिने भएको छ।
हाइड्रो बनेको लगभग 2 वर्ष जति भइसक्यो। 2013 त माघ 22देखि सञ्चालनमा आएको। अनि अब काबेली करिडोर नबन्दाखेरि चाहिँ हाम्रो जुन फुल पावर छ त्यति हामीले पठाउन सकिरहेको छैनौँ। अब अहिले यो सुक्खायाममा त हाम्रो अहिले फुल पावरमा गइरहेछ, तर बर्खायाममा हाम्रो पावर लगभग आधी पनि जाँदैन, लगभग 5-6 मेगावाट जस्तो गइरहेछ। अब हाम्रो भने क्यापेसिटी भनेको 15 मेगावाट, लगभग एक तिहाई मात्रै गइरहेछ होइन। त्यसले गर्दा अब हामीलाई त अब जम्मा लगभग हाम्रो वार्षिक भन्नाले जुन एक महिनामा हाम्रो लगभग 15 मेगावाट चल्दाखेरि 5 करोड लगभग आउँछ।
लामो समयको पर्खाइपछि करिडोरले पूर्णता पाउन लाग्दा आयोजनाका सञ्चालकहरू उत्साहित भएका छन्। पटक पटकको विवाद, निर्माण कम्पनीको ढिलासुस्ती लगायतका कारणले आयोजना अन्यलमा पर्दै आएको थियो। कामले गति नलिएको भन्दै नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङले करिब एक वर्ष अघि आयोजनाको स्थलगत निरीक्षण गर्दै चाँडो सम्पन्न गर्न निर्देशन समेत दिएका थिए। करिडोरले चैत्रको अन्तिम सातामै सञ्चालनको तयारी गरेपछि यस क्षेत्रमा सञ्चालित हेवाए जलविद्युत आयोजना, इवा खोला, काबेली खोला, हेवा खोला, फावा खोला लगायतका स्थानबाट विद्युत उत्पादनको अन्तिम तयारीमा रहेका आयोजना सञ्चालकहरूले भने राहत महसुस गरेका हुन्। यद्यपि अझै पनि ताप्लेजुङको सिमाना काबेली नदी तथा ताप्लेजुङका विभिन्न खोलाहरूमा उत्पादित विद्युतलाई भने केन्द्रीय प्रसारण लाइनमा जोड्न सक्ने अवस्था छैन।
हाम्रो जम्मा यो दोस्रो खण्डमा टोटल परेको 127वटा टावरमध्ये चाहिँ 125वटा हामीले बनाइसक्यौँ होइन, र दुईटा चाहिँ अहिले बनाउने प्रक्रियामा छौँ। त्यो यति मात्रै छ त्यसमा चाहिँ। त्यो चाहिँ अब सकभर हामीले यो बनाइसक्ने, यो टावर पनि खडा गरिसक्ने चाहिँ अब यो फागुन अन्तिमसम्म चाहिँ लक्ष्य लिएको छौँ र एक महिना चाहिँ अब यो चार्जिङको।
करिडोरका 3 खण्डमध्ये दमक गोदक खण्ड यस अगावै सञ्चालनमा आइसकेको र अहिले गोदक फिदिमको थापाटार खण्ड समेत सञ्चालनको अन्तिम चरणमा पुगेको हो। थापाटार अमरपुर खण्डमा भने केही प्राविधिक काम बाँकी नै रहेकोले विद्युत तत्कालै केन्द्रीय प्रसारण लाइनमा जोड्न नसकिने आयोजना सञ्चालकहरू बताउँछन्।
सरकारी जङ्गलहरू छ, त्यो काट्नको लागि मन्त्रीस्तरीय निर्णय गर्नुपर्ने, यहाँबाट डाटाहरू कलेक्सन गरेर लानुपर्ने, मन्त्रीस्तरीय निर्णय गर्नुपर्ने, अनि त्यसको अनुमतिपछि मात्रै रुख काट्न सकिने, रुख नकाटिकन यसलाई हामीले स्टिङको काम गर्न नसकिने। कतिपय ठाउँमा बर्सातको समयमा बाढीको कारणले गर्दा खोलाहरू ठुल्ठुलो बढेर।
मेची पहाडमा उत्पादित विद्युतलाई झापाको पाडाजुगी स्टेशनसम्म काबेली करिडोरले पुर्याएर त्यहाँबाट राष्ट्रिय प्रसारण लाइनमा जोड्ने लक्ष्यका साथ काबेली करिडोरको निर्माण प्रारम्भ गरिएको थियो। झापा पाडाजुगीबाट सुरु भएको प्रसारण लाइन इलाम पाँचथर हुँदै ताप्लेजुङसम्म पुग्छ। करिडोर अन्तर्गत 90 किलोमिटर प्रसारण लाइनमा 263वटा टावर निर्माण भएका छन्। सगरमाथा टेलिभिजनका लागि पाँचथरबाट खविन लुइटेलको रिपोर्ट।